गायिका पूजा र हाम्रो प्रकाश रामदा मोडल तिनजना अहिले हुनुहुन्छ। हामीले एउटा म्युजिक भिडियो यात्रा भर्खरै पनि हेऱ्यौँ होइन, यो म्युजिक भिडियोको विषयमा हामी कुराकानी गर्नेछौँ। प्रताप दासजीलाई यो गीत चाहिँ तपाईँ प्राय म्युजिक भिडियोहरूको यो रिलिजमा यतिमा अलिकति कम नै पुग्नुहुन्छ, यसमा चाहिँ विशेष भएर आइपुग्नु भयो कि कस्तो छ यो भिडियो?
हजुर हजुर। सर्वप्रथम नमस्कार सम्पूर्णमा जतिजना पनि आइदिनु भएको छ र हामीले एउटा काम गरेका छौँ, एउटा मेहनत गरेका छौँ र यो मेहनतलाई तपाईँहरूले चाहिँ एउटा यो रूपमा चाहिँ एउटा इम्पोर्टेन्स दिएर यहाँ आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र कामको कुरा गर्नुभयो, अब एक्सपोज हुने नहुने भन्दा पनि अब समयले जुराउँदो रहेछ भनौँ होइन। अनि यो गीतको लागि पनि अब यसरी प्रेस मिट गरेर यसरी चाहिँ अर्गनाइज गरिदिनु भएको छ, त्यसको लागि thank you so so much सम्पूर्ण डिरेक्टोरियल टिमलाई र भिडियोको टिमलाई, र एकदमै खुसी लागिरहेको छ जे होस् यहाँ आउनु पाउँदा।
पूजाजी के छ, प्रताप दाससँग तपाईँले यो गीत गाउनु भएको छ, कस्तो अनुभव रह्यो गीत गाउँदाखेरिको, भिडियो कस्तो लाग्यो?
एकदमै राम्रो, सोचेभन्दा राम्रो छ भिडियो है। सबैजना भिडियोको unit team, thank you so much सबैजनालाई र उपस्थित यहाँहरू सबैजना अब पत्रकारज्यूहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र भिडियो अनि उहाँ हुन्छ नि सबैजनाको मनमुटु मस्तिष्कमा बस्न सफल भइसक्नु भएको गायक प्रताप दास, उहाँसँग गाउन पाउँदा एकदमै धेरै खुसी, आभार प्रकट गर्न चाहन्छु।
Thank you, thank you.
भिडियो पनि सोचेभन्दा धेरै राम्रो छ, उहाँहरूले त्यति नै मेहनत गरेर गर्नुभएको छ। जे गीतले मागिरहेको छ त्यो गीत अनुसार नै उहाँहरूले मुभमेन्ट होइन मागे अनुसार नै गर्नुभएको छ। एकदमै धेरै धेरै thank you so much यहाँहरू सबैजनालाई।
फिमेल मोडल हामीसँग हुनुहुन्न, मेल मोडल तपाईँले सुटिङको बेलाको रमाइलो पल के छ, के सेयर गर्नुहुन्छ, कस्तो भएको छ सुटिङको टाइममा?
सुटिङको रमाइलो चाहिँ त्यही अब खासै सबै राम्रो थियो, जस रमाइलो भयो होइन। पहिलाभन्दा सेकेन्डचोटि गर्दा जस गीतमै डुबेरै जस गइरहेको थिएँ म, सुटिङ गरिरहेको थिएँ, म काम गरिरहेको थिएँ, जस रमाइलो भयो, त्यही हो।
जस्तो तपाईँको पहिलो सङ होइन,
के छ
दोस्रो हजुर
दोस्रो जस्तो यो मोडलिङ क्षेत्रमै लाग्छु भनेर किन सोच्नुभयो?
हजुर
विशेष गरेर मोडलिङ पेसामा तपाईँलाई केले एट्र्याक्टिभ गर्यो?
खासै अब त्यो के भन्दाखेरि म
तपाईँको रहरले आउनुभयो कि होइन प्रोफेसनल बनाउने कि?
आर्टिस्ट करुणाजीको म जस राम्रो जस
लाइक यसैमा म अब अगाडि बढ्छु भन्ने छ कि होइन, एउटा दुइटा गर्छु ठिक छ भन्ने खालको के छ, के सोचेर तपाईँ विशेष गरी मोडलिङ पेसामा आबद्ध हुनुभयो?
होइन राम्रो भयो भने यस अझै पनि अगाडि बढ्नेछु म, त्यही हो होइन। एउटा दुइटा मात्रै होइन कि म योभन्दा नि अझै राम्रो गर्दै जान्छु, त्यही हो। राम्रो अब आयो भने फेरि अर्को नि गर्ने चाहन्छु, त्यो यो धेरै धेरै अझै एउटा मात्रै होइन कि अरू पनि आयो भने म त्यसमा गर्न चाहन्छु, योभन्दा राम्रो तरिकाले योभन्दा राम्रो ढङ्गले म अगाडि बढ्न चाहन्छु, त्यही।
गायिकाज्यूलाई होइन,
प्रतापजीलाई सोध्न चाहेँ मैले, तपाईँको हप्तामा दुई तिनटै आइरहेछ होइन गीत होइन, यसमा चाहिँ कस्तो हुन्छ यो?
हजुर,
जस्तो धेरै आउँदा फाइदा हुने हो कि घाटा हुने हो कि के हुन्छ यस्तोमा?
फाइदा घाटा भन्दा पनि मैले चाहिँ जहिले पनि भन्ने गर्छु हुन्छ नि, आफ्नो तर्फबाट आफ्नो काम गर्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ क्वालिटी क्वान्टिटी भने आफ्नो ठाउँमा छ, आफ्नो वर्ल्डमा त्यो चिजहरू लागु हुन्छ, तर आफ्नो जे काम छ त्यो चाहिँ हुन्छ नि त्यसलाई चाहिँ पुरा आफू प्योर ढङ्गले गर्नुपर्छ हुन्छ नि। एउटा आफू हिट मात्रै हुन्छु, राम्रो मात्रै गाउँछु, नराम्रो मात्रै गाउँछु, त्योभन्दा पनि आफूले पाएको काम चाहिँ त्यसलाई चाहिँ 100% दिएर आफ्नो चाहिँ बेस्ट दिन चाहिँ कोसिस चाहिँ म चाहिँ हरदम गरिरहेको हुन्छु। र त्यो हिसाबले पनि कुनै पनि काम जब मलाई एप्रोच हुन्छ, म त्यसलाई चाहिँ त्यसको चाहिँ भ्यालु नहेरिकन त्यसलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यसको भ्यालु चाहिँ मैले कति बढाउन सक्छु, त्यसलाई चाहिँ मेरो तर्फबाट कति बेस्ट दिन सक्छु, त्यो हिसाबले सोचेर चाहिँ सबै कामहरू गरिरहेको हुन्छु। र त्यो हिसाबले पनि हप्तामा दुई तिनवटा रिलिज भइरहेको हुन्छ। अनि यसको श्रेय चाहिँ हाम्रो सरोज पोखरेल दाईलाई पनि जान्छ। यो हप्ता मात्रै सरोज पोखरेल दाईकै जो यही गीतकै कम्पोजर हुनुहुन्छ, पछाडि बसिरहनु भएको छ, उहाँकै कम्पोज थियो अगाडि रिलिज भएको गीत पनि। र सरोज दाईको र मेरो कुरा गर्नु पर्दा चाहिँ हामी चाहिँ स्ट्रगल टाइमदेखि नै सँगै छौँ र हुन्छ नि एउटा म्युजिक फिल्डको बुढाबुढी जस्तो भएको छौँ कि हामी चाहिँ। दाइले कम्पोज गरेपछि मैले गाउने, अनि इफ मैले गाउनु पऱ्यो भने पनि दाइले नै कम्पोज गर्नु पर्ने त्यो टाइपको सिचुएसन थियो म नेपाल आइडल आउनुभन्दा अगाडिको टाइमहरूमा चाहिँ। र त्यो हिसाबले पनि अहिलेसम्म पनि अब दाइले चाहिँ म्याक्सिमम् गीतहरूमा चाहिँ मलाई नै युज गर्नुहुन्छ। जे होस् दाइलाई पनि अब पछाडिबाट कति प्रेसर आउँछ होला, किन प्रताप दासले मात्रै लिन्छस्, किन उसको मात्रै भोकल लिन्छस् भन्ने टाइपको चाहिँ प्रेसर छ होला। तर दाइले आजसम्म मलाई एक शब्द पनि चाहिँ यस्तो प्रेसर छ कहिले पनि त्यो मलाई कहिले पनि भन्नुभएको छैन। र जब पनि उहाँले चाहिँ गीत बनाउनुहुन्छ, मेलोडी बनाउनुहुन्छ, सर्वप्रथम चाहिँ त्यो गीत चाहिँ भन्दिनँ मे नै मैले गाउँछु भन्ने छैन, तर डमी गीत चाहिँ अभियसली डमीमा चाहिँ मेरो भोकलमा चाहिँ उहाँले अवश्य पनि युज गर्नुहुन्छ। अनि त्यो कारणले पनि यो बन्डिङ चाहिँ सरोज दाई जस्तै अब थुप्रो सङ्गीतकारहरूसँग एकदमै राम्रो छ। अब राम्रो चलेको सङ्गीतकारहरू भन्दा पनि अब हाम्रो चाहिँ केसमा कस्तो हुन्छ भने एउटा नेपाल आइडलमा चाहिँ गाइरहेको देख्दाखेरि, त्यो स्क्रिनमा देख्दाखेरि ल प्रतापको स्वर चाहिँ मेरो स्वरमा ठिक छ है भन्ने टाइपको चाहिँ कम्पोजरहरू पनि थुप्रो हुनुहुन्छ र एउटा स्ट्रगल गरिरहेको टाइपको चाहिँ कम्पोजरहरू पनि ल भाइ यसरी मिलाएर काम गरौँ भन्दाखेरि कहिले पनि नाइनास्ती नगर्ने भएको कारणले पनि गीतहरू चाहिँ यसरी आइरहेको हो जस्तो लाग्छ।
जस्तै म्युजिक भिडियोमा गाउँदा र फिल्मको गीतमा गाउँदाखेरि मजा चाहिँ केमा हुँदो रहेछ?
मजा मलाई दुइटैमा मजा आउँछ। मलाई त स्टुडियोभित्र बन्द भइरहन पाए मजा आउँछ अझै होइन, स्टुडियोमै घर बनाएर भित्रै सुत्न पाए मजा आउँछ। किनभने यो चिजलाई म अति नै माया गर्छु, अति नै प्रेम गर्छु। त्यो कारणले पनि मलाई जुनै पनि चाहिँ म्युजिकको काम गर्न पाउँदा अति नै खुसी लाग्छ दाइ। Thank you.
जस्तो धेरैजना गायकहरू अहिले मोडलतिर पनि लाग्नु भएको छ होइन, तपाईँको चाहिँ विचार के छ?
हजुर होइन हजुर हस्, thank you, तपाईँबाटै आयो क्वेसन।
यो अडियन्सको माग पनि छ विशेष गरेर फेरि प्रतापलाई लिएर होइन।
अडियन्सको माग भन्दा पनि अब जुन फिल्डमा चाहिँ अरू अब अग्रज कलाकारहरूले जस अपकमिङ आर्टिस्टहरूले एकदमै राम्रो गरिरहनु भएको छ, त्यो ट्यालेन्ट उहाँहरूले एकदमै राम्रो देखाइरहनु भएको छ भने सोही ठाउँमा मैले आफ्नो चाहिँ त्यो ट्यालेन्ट देखाउनलाई चाहिँ आफू रेडी नभइकन, आफू चाहिँ त्यो क्षेत्रमा चाहिँ अलिकति राम्रैसँग जान्ने बुझ्ने नभइकन त्यसमा हात हाल्नु चाहिँ अलिकति राम्रो होइन कि जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। अब नगर्ने नै भन्ने चाहिँ होइन, तर कुनै दिन अवश्य पनि चाहिँ समयले जुरायो र आफू पनि त्यो सिक्ने मौका पाएँ, त्यो चाहिँ त्यसमा संलग्नता चाहिँ जनाउने चाहिँ एउटा समय पाएँ भने अभियसली पनि त्यसमा पनि सहभागिता जनाउनेछु।
पूजाजीको के छ गायन यात्रा कसरी अगाडि बढिरहेको छ, निरन्तर के के हुँदैछन् तपाईँको बारेमा पनि अलिअलि बताइदिनु न, हामीलाई कम थाहा छ।
गायन यात्रा यस्तै हो, अब जस
सजिलो छैन।
सजिलो छैन, स्ट्रगल पिरियडमै छु है। त्यही हो, बिस्तारै एक दुईवटा एक दुईवटा गर्दै ल्याउँदैछु मैले पनि, यसरी नै हो।
प्रताप दासलाई सोध्नु त नेपाल आइडल 3 चलिरहेको छ होइन, अनि कतै गाई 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 पनि सुनिरहेको हुन्छ, पोहोरकै मान्छेले प्राइज पाएन भन्ने कुरा होइन, अहिले चाहिँ कति हेरिराख्नु भएको छ तपाईँले?
हजुर हजुर, मैले फलो गरिरहेको छु किनभने अब आफू जहाँ जन्मेको एउटा घर छ होइन, त्यसलाई बिर्सिने कुरा त कहिले पनि हुँदैन र नेपाल आइडल जस्तो फ्रेन्चाइज एउटा चाहिँ नेपालमा आइदियो, त्यसले चाहिँ हामीलाई माया चाहिँ एउटा दर्शकको चाहिँ माया चाहिँ हुन्छ नि, ओहिरिने एउटा बाटो, एउटा ब्रिज बनिदियो र यहाँ बस्नुको रिजन पनि मेरो लागि चाहिँ त्यही नै हो। यसरी तपाईँहरू समक्ष भिडियो अगाडि बस्नुको कारण पनि नेपाल आइडल नै हो। यदि नेपाल आइडल नभइदिए भए चाहिँ यसरी म अगाडि आउँथिनँ होला र अभियसली यो चिजलाई फलो गरिरहेको छु र बाँकी त्यो गाई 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 हल्ला भने त्यो चलिरहेको छ दाइ।
कति प्रतिशत साँचो हो
तपाईँको केसमा चाहिँ के हो त?
मेरो केसमा सकिसक्यो, मेरो धेरै थिएन, मेरो थोरै थियो, सकिसक्यो।
तपाईँले पाए जस्तो छ।
तपाईँहरू दुईजनाको स्वरमा एक एक लाइन यो गीत सुन्न सकिन्छ? हाम्रो दर्शकहरूलाई गीतको प्रमोसन पनि हुन्छ, दर्शकहरूले मनोरञ्जन पनि हुन्छ।
तिमीबाट टाढा हुन कहाँ सक्छु र म,
तिमी बिना एक्लै बाँच्न कहाँ सक्छु र म,
तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ।
यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्।
यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै मर्ने सँगै मर्ने समय एउटै बनोस्।
Thank you.
so sorry, मैले अलिकति मिस्टेक गरेँ, थाहा छ।
थाहा छ होइन, it's okay, उहाँ बिजी हुनुहुन्छ त्यही भएर अब।
आजभोलि यो गीतले माग्नुभन्दा धेरै नै अरू लोकेसनहरूमा गएर खिचिन्छ नि त, यो गीतले नै माग्या हो कि के हो?
हजुर
खासमा मुस्ताङमा गएर खिच्नु भएको रहेछ,
खै म इन्भल्भ छैन यो कुरा होइन। अब मलाई यस्तो लाग्छ, अब आजकल अब
तपाईँहरूलाई थाहा नभएर हो कि?
यो चाहिँ डाइरेक्टरको कुरो भयो।
गीतलाई चाहिँ एउटा प्रमोसन गर्ने एउटा माध्यम भने चाहिँ एउटा अब मेरो हिसाबबाट चाहिँ अब त्यही नै हो।
तपाईँलाई चाहिँ के लाग्छ भन्नाले त्यो?
हामीले अडियोबाट एकदमै मेहनत गरेका छौँ हुन्छ नि, अनि अडियोमा अब जति हामीले मेहनत गरेका छौँ, सरोज दाई, म, पूजाजी जस्तो टेक्निसियनहरू पनि एकदमै चाहिँ धेरै मेहनत गर्नुभएको छ। हाम्रो जस्तो एरेन्जर हाम्रो उदयराज पौडेल दाईले पनि एकदमै मुभीकै हिसाबले काम गरिदिनु भएको छ र स्टुडियोमा गइसकेपछि पनि एकदमै राम्रो काम भएको छ र त्यो हिसाबले पनि यो चाहिँ अब गीतले मागेको अनुसार चाहिँ एउटा चाहिँ त्यही टाइपको चाहिँ भिडियो चाहिँ यसले चाहिँ डिमान्ड गरिरहेको थियो र thank you so much सम्पूर्ण भिडियोमा चाहिँ जतिजना पनि प्रेजेन्ट हुनुभएको छ, प्रकाशजी हाम्रो फिमेल मोडल हुनुहुन्छ र डिरेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ यो चिजलाई चाहिँ हुन्छ नि अब सबैजनाले मुस्ताङ मुस्ताङ भनिरहेको बेलामा त्यहीँ गएर यो चिजलाई चाहिँ प्रेजेन्ट गरिदिनु भयो।
हजुर,
जस हाम्रो भोकल पनि यति राम्रो चाहिँ सुन्दर भिडियोमा आउने चाहिँ अवसर मैले पाएँ, त्यसको लागि पनि thank you so much.
हजुर, मैले पनि।
प्रतापजीको चाहिँ आवाजमा अर्को एउटा मिठो गीत सुनाउनु, आम दर्शकले प्रतापसँग कुरा गर्दाखेरि यो गीत चाहिँ सुन्न पाए हुन्थ्यो भनेर कतिले वेट गरेर बस्नुहुन्छ नि, त्यो गीत
कुन चाहिँ गीत सुन्न खोज्नु भइरहेछ त?
जस्तै दर्शकले तपाईँलाई चाहिँ यो प्रताप दासको गीत कतै पछाडिबाट सुन्दाखेरि पनि कहीँबाट सुन्दा नि यो चाहिँ यो गीत हो भन्ने।
ए फुल हैन काँडा काँडै बाटो हिँडौँला, हो सम्म हैन डाँडा डाँडै पनि चढौँला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौँला, दुखै दुःख पनि काटौँला। Thank you.
अब हामी अन्त्यमा छौँ, के छ केही भन्न मन लागेका कुरा बाँकी छन् तपाईँहरूसँग?
त्यही नै हो, हामी अब यहाँ बस्नुको रिजन यात्रा छ। हामीले एकदमै मेहनत गरेका छौँ, अब राम्रो गरेका छौँ त भन्दैनौँ, तर मेहनत गरेका छौँ, मेहनत एकदमै गरेका छौँ र हजुरहरूले भिडियो पनि हेरिसक्नुभयो र आज रिलिज हुँदैछ।
हजुर, मेहनत। हजुर।
आशा गर्छु यो इन्टरभ्यू चाहिँ आउने बेलासम्ममा गीत पनि युट्युबमा अपलोड भइसकेको हुन्छ। हजुरहरूले जसरी माया गरिदिनु भएको छ, जसरी साथ दिनुभएको छ, हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो। त्यसै अझै माया गरिदिनु होला र यो गीतलाई पनि अझै माया गरिदिनु होला, खोजी खोजी सुनिदिनु होला भन्न चाहन्छु। अनि विशेष यहाँहरूलाई पनि धन्यवाद, यहाँ आइदिनु भयो।
धन्यवाद।
जस यो गीतलाई युट्युब मार्फत, अनलाइन मार्फत चाहिँ दर्शक श्रोताबिच चाहिँ पुर्याउने एउटा माध्यम बनाइदिनु भएको छ, त्यसको लागि पनि thank you so so much.
कि त माया किस्तैमा, किल्लो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा। नमस्ते, म गायिका एन्जिला रेग्मी। यहाँहरू हेर्दै हुनुहुन्छ 3M dot खबर र 3M dot खबरलाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.